शुक्रबार रातिदेखि आएको वर्षाका कारण देशभर बाढी पहिरोको जोखिम बढेको छ। काठमाडौँ उपत्यका तथा देशका अधिकांश ठाउँहरू जलमग्न भएका छन् भने नदी आसपासका क्षेत्रहरू उच्च जोखिममा छन्। मनसुन सक्रिय भएसँगै देशव्यापी परेको वर्षाका कारण जनधनको क्षति पनि उत्तिकै भएको छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार हालसम्म देशका विभिन्न स्थानमा गएको बाढी तथा पहिरोमा पुरिएर 15 जनाको मृत्यु भएको छ भने 18 जना घाइते र 2 जना बेपत्ता भएका छन्। प्रहरीका अनुसार 50 घर डुबानमा छन् भने 125 परिवारका 1000 जना बढी व्यक्ति विस्थापित भएका छन्।
यो पछिल्लो 24 घण्टामा यो बाढीको कारणले 6 जना र पहिरोको कारणले 9 जना गरेर 15 जनाको मृत्यु भएको अवस्था छ भने त्यस्तै घाइतेतर्फ हेर्दाखेरि यो बाढीको कारणले 2 जना, 15 जना चाहिँ पहिरोको कारणले र 2 जना अन्य बेपत्ता गरेर 18 जना चाहिँ घाइते भएको अवस्था छ। अहिलेसम्म 2 जना बेपत्ता रहेको अवस्था छ। यसबाट यो वर्षमा यो 24 घण्टामा 60 घर डुबानमा भएको अवस्था छ र 125 घर परिवार चाहिँ आफ्नो वासस्थानबाट विस्थापित भएको अवस्था छ।
प्रहरीका अनुसार नेपालमा मनसुन सक्रिय भएदेखि 67 जनाको विभिन्न विपदबाट मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा सबैभन्दा बढी गण्डकी प्रदेशमा बढी क्षति भएको प्रहरीले बताएको छ। गण्डकीका पर्वत, स्याङ्जा तथा तनहु लगायतमा मानवीय तथा भौतिक क्षति भएको छ। त्यस्तै जल तथा मौसम विज्ञान विभागका अनुसार सोमबारसम्म वर्षाको सम्भावना रहेकाले बाढी पहिरोको जोखिम पनि उत्तिकै रहेको बताएको छ। कोशीका सहायक नदीहरूमा जल सतह बढ्ने हुँदा सतर्कता अपनाउन विभागको अनुरोध छ। त्यस्तै पूर्वमा झापा, मोरङ, सुनसरी तथा पश्चिमको नारायणी, कालीगण्डकी, जलाधार, तिनाउ, रूपन्देही, बुटोल, बाँकी, बर्दिया, दाङ, सुर्खेत, सेती नदी लगायतका क्षेत्रमा रहेका खोला आसपास बाढी आउन सक्ने सम्भावना रहेकाले सतर्कता अपनाउन विभागको आग्रह छ।
काली नारायणीको सहायक नदी कालीगण्डकीमा, कालीगण्डकी जलाधार, तिनाउ, त्यसपछि त्यो पश्चिमतिरको जिल्ला रूपन्देही, बुटोल, पाल्पा, दाङ, हैन, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, त्यसपछि डडेलधुरा, डोटी लगायतका चाहिँ सुर्खेत लगायतको जिल्लाहरूमा चाहिँ र खास गरी कर्णालीको सहायक नदी पश्चिम सेती र महाकाली लगायत पश्चिमतिरको चाहिँ बबई, पश्चिम राप्ती लगायत सबै नदी जलाधारहरूमा चाहिँ अब भोलि बिहानसम्म चाहिँ बाढीको जोखिम छ र भोलिबाट बिस्तारै वर्षा नि कम हुने र नदी चाहिँ अब घट्दो क्रममा रहने देखिन्छ भने अब पूर्वतिर कोशी नदीको हकमा चाहिँ 2-3 दिनसम्म अलिकति घट्ने, त्यसपछि फेरि अहिलेसम्मको पूर्वानुमान हेर्दाखेरि त्यसपछि फेरि बिस्तारै अहिलेकै सतहसम्म आइपुग्ने, त्यस्तो ठुलो खतरा हुने खालको त देखिँदैन।
बाढी पहिरोको जोखिमबाट पूर्व सावधानीका लागि विभागले SMS मार्फत जानकारी गराउँदै आएको छ। त्यस्तै सरकारले देशको तीनवटै सुरक्षा अङ्ग नेपाली सेना, सशस्त्र र नेपाल प्रहरीलाई जोखिमयुक्त क्षेत्रमा तैनात गराएको छ। बाढी पहिरोको जोखिमबाट बचाउनका लागि 31,000 सुरक्षाकर्मी मध्ये प्रहरीबाट मात्रै 14,000 जनशक्ति खटाइएको छ। जोखिमयुक्त क्षेत्रमा प्रहरीले विशेष निगरानी गरिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।